नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभाको सचेतकमा निमा गिरी नियुक्त भएकी छन्। कांग्रेस संसदीय दलका नेता डिली बहादुर चौधरीले सांसद गिरीलाई सचेतकमा नियुक्त गरेका हुन्। उनी प्युठानबाट निर्वाचित समानुपातिका सांसद हुन्। लुम्बिनी प्रदेश सभामा 27 सांसद सहित कांग्रेस दोस्रो दलमा रहेको छ। दाङको लमही नगरपालिका वडा नम्बर 9 लमहीका 75 वर्षीय जानकीलाल बस्नेतसँग बिहेको नाटक गरी 12 कट्ठा जग्गा आफ्नो नाममा लैजाने तुलसीपुरकी कमला थापा धरौटीमा छुटेकी छन्। दाङ जिल्ला अदालतले थुनछेक बहस गरी 1 लाख धरौटीमा छोड्न उनलाई आदेश दिएको हो। धरौटी रकम बुझाएर उनी तारेखमा छुटेकी छन्। न्यायाधीश रामप्रसाद बत्स्यालको इजलासबाट फागुन 27 गते उक्त आदेश भएको अदालतका सूचना अधिकृत राजेन्द्र शर्माले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बरुवा गाउँकी 37 वर्षीय कमलाले कार्तिक 28 गते साबिक फुलवासी गाविस वडा नम्बर 5 हालको अमिलिया नगरपालिका 9 स्थित बस्नेतको नाममा रहेको किता नम्बर 19 को 1 बिघा 7 कट्ठा 15 धुर जग्गा मध्ये 22 कट्ठा 15 धुर जग्गा आफ्नो नाममा पास गराएकी थिइन्। पीडित बस्नेतले कमलाले आफूसँग विवाह गर्छु भनेर जग्गा आफ्नो नाम सारी गरेपछि सम्पर्कविहीन बनेको हुँदा आफूमाथि जालसाजी भएको भन्दै ठगी मुद्दा दर्ता गरेको अदालतका सूचना अधिकृत शर्माले बताउनुभयो। बस्नेतले केही दिन अघि तुलसीपुरमा पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी दिएका थिए। 6 महिना लामो सम्बन्धका कारण आफू विश्वासमा परेर 1 लाख बढी रकम, एउटा सुनको औँठी र लाखौं मूल्य पर्ने जग्गा कमलालाई पास गरिदिएको भए पनि उनले धोका दिएको हुँदा मुद्दा दायर गरेको बताएका थिए। त्यतिखेर उनले आफूले जग्गा फिर्ता पाउनु पर्ने माग पनि गरेका थिए। बस्नेतले माघ 25 गते कमला विरुद्ध जिल्ला प्रहरी कार्यालय घोराहीमा पुगेर बिहेको नाटक गरी आफ्नो जग्गा फुत्काएर सम्पर्कविहीन बनेको भन्दै जालसाजी र ठगी मुद्दा दिएका थिए। सोही जाहेरीका आधारमा उनी पक्राउ परेकी थिइन्। सरकारले विभिन्न 25 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। समयमै काम नगर्ने, ठेका मात्रै हडप्रे लगायतका दृष्टि क्रियाकलापहरू गरेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 25 कम्पनीलाई कालो सूचीमा राखेको हो। कालो सूचीमा पर्ने कम्पनीहरू मध्ये धेरैजनालाई 1 वर्षसम्म कुनै ठेक्का लिन नपाउने गरी कारबाही गरेको छ भने केहीलाई 1 वर्ष, केहीलाई 2 वर्ष र केहीलाई 1.5 वर्षसम्म कालो सूचीमा राखिनेछ। नेपाल सांस्कृतिक विश्वविद्यालय विद्यापीठको केन्द्रीय क्याम्पस बेलझुन्डीमा अन्य राष्ट्रिय बिउले तालाबन्दी गरेको छ। गैर विद्यार्थीलाई समावेश गरी मतदाता नामावली प्रकाशन गरेको आरोप लगाउँदै अन्य राष्ट्रिय बिउले तालाबन्दी गरेको हो। अन्य राष्ट्रिय बिउका केन्द्रीय सदस्य सर्जन परियार, अन्य राष्ट्रिय बिउ दाङका अध्यक्ष गोविन्द बस्नेत र अन्य राष्ट्रिय बिउ विश्वविद्यालय विद्यापीठका अध्यक्ष रामकृष्ण सुवेदीले निर्वाचन प्रक्रिया तत्काल स्थगित गरी आवश्यक छानबिन सहित वास्तविक मतदाता नामावली प्रकाशन गर्न माग गरे। उनीहरूको माग बेवास्ता गरी अघि बढे आन्दोलन चर्काउने र त्यसबाट उत्पन्न हुने सबै परिस्थितिको जिम्मेवारी निर्वाचन समिति र क्याम्पस प्रशासन हुने समेत बताएका छन्। यसैबीच घोराही स्थित महेन्द्र बहुमुखी क्याम्पसमा चैत 5 गते हुने सोबियु निर्वाचनका लागि नेपाल विद्यार्थी संघ र नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठन अन्य राष्ट्र बियु बीच चुनावी तालमेल हुने भएको छ। दुई संगठनका जिल्ला नेतृत्व बीच महेन्द्र बहुमुखी क्याम्पसका सुइबियु निर्वाचनका लागि चुनावी तालमेल गरेर जाने सहमति भएको नेपाल विद्यार्थी संघका जिल्ला अध्यक्ष कुलराज पोखरेलले जानकारी दिनुभयो। नेभी संघका अध्यक्ष पोखरेल र अन्य राष्ट्रिय बिउका कार्यवाहन अध्यक्ष खिमा घरतीले संयुक्त विज्ञप्ति जारी गर्दै दुई संगठनको चुनावी तालमेल भएको र दुई संगठनको गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन अपिल गरेका छन्। यो क्याम्पसमा गठबन्धनका तर्फबाट नेभी संघका मनोज डीसी सोबियु सभापतिको उम्मेद्वार छन्। दाङको राप्ती गाउँपालिका वडा नम्बर 9 र बंगलाचुली गाउँपालिकाको वडा नम्बर 8 जोड्ने गरी निर्माण गरिएको झोलुङ्गे पुलको उद्घाटन गरिएको छ। लामखोला काउछे जोड्ने झोलुङ्गे पुलको राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टले उद्घाटन गर्नुभएको हो। पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष खुमबहादुर गाहा मगरको अध्यक्षतामा एवं राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख अतिथितामा तथा गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीको विशिष्ट अतिथितामा पुलको उद्घाटन गरिएको हो। सो अवसरमा बोल्दै अध्यक्ष पुल बनेपछि यस क्षेत्रका जनताहरूको दैनिकी सहज हुने विश्वास व्यक्त गर्दै आगामी दिनहरूमा गाउँपालिकाले विकट बस्तीहरूका जनताहरूलाई लक्षित गरी कार्यक्रम तथा योजना अगाडि बढाउने बताउनुभयो। राप्ती गाउँपालिकाले 3,86,201 रुपैयाँ 79 पैसा, संघीय सरकारको झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमको 25,25,166 रुपैयाँ र स्थानीय उपभोक्ताहरूको 59,415 रुपैयाँ 33 पैसा जनश्रम दान गरी जम्मा 29,70,783 को लागतमा पुलको निर्माण कार्य सम्पन्न गरिएको गाउँपालिकाका पूर्वाधार विकास शाखाका प्रमुख इन्जिनियर अशोक बेलवासीले जानकारी दिनुभएको छ। सो पुलबाट राप्ती गाउँपालिका वडा नम्बर 9 र बङ्गलाचुली गाउँपालिका वडा नम्बर 8 का करिब 175 घरधुरीका 923 जनसंख्या लाभान्वित हुने भएका छन्। पुल बनेसँगै वर्षातको समयमा जोखिम मोलेर खोला तर्ने सो क्षेत्रका नागरिकहरूको वर्षौंदेखिको बाध्यताको अन्त्य भएको छ। कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवप्रसाद चौधरी, 9 का अध्यक्ष रिमबहादुर सुनारी मगर, इन्जिनियर अशोक बेलवासे, पशु सेवा शाखाका अधिकृत दामोदर आचार्य, समाजसेवी चित्रबहादुर थापा मगर लगायत स्थानीयवासीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण पालिकाका शिक्षा अधिकृत वासुदेव खनालले गर्नुभएको थियो। दाङको तुलसीपुर उपमहानगरपालिकामा सामाजिक सुरक्षा भत्ताको लागि 24 करोड बढी रकम खर्च भएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 24,27,56,863 रुपैयाँ खर्च भएको पालिकाले जनाएको छ। पञ्जीकरण शाखा प्रमुख कृष्ण ओलीका अनुसार सामाजिक सुरक्षा भत्ताको लागि पालिकाबाट प्रथम त्रैमासिकमा 11,85,20,049 रुपैयाँ, दोस्रो त्रैमासिकमा 12,42,36,814 रुपैयाँ गरी चालु वर्षको 6 महिनासम्म 24,27,36,863 रुपैयाँ खर्च भएको हो। सामाजिक सुरक्षा भत्ता लिनेमा ज्येष्ठ नागरिक, दलित ज्येष्ठ नागरिक, एकल महिला, महिला, शारीरिक अपाङ्गता भएका व्यक्ति, दलित बालबालिका भत्ता र लोप उन्मुख समुदाय रहेका छन्। पालिकामा गत वर्षको तुलनामा चालु वर्षको दोस्रो त्रैमासिकसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको संख्या पनि बढेको छ। नेपाल सरकारले यस वर्षदेखि 38 वर्षभन्दा माथिका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता दिन थालेपछि भत्ता लिनेको संख्या बढेको छ। सामाजिक सुरक्षा भत्ताले आर्थिक रूपमा सम्पन्न भन्दालाई विपन्न वर्गकालाई सहयोग गरेको प्रमुख ओलीले बताउनुभयो। हाल तुलसीपुरमा ज्येष्ठ नागरिक भत्ता लिने मात्रै 6705 जना रहेका छन्। त्यस्तै दलित ज्येष्ठ नागरिक भत्ता लिने 838, 60 वर्षभन्दा माथिका एकल महिला 1260, विधवा भत्ता लिने 2447, दलित बालबालिका भत्ता लिने 1636 जना रहेका छन्। यसैगरी क वर्गका शारीरिक अपाङ्गताको संख्यामा 247, ख वर्गका 559 र अल्पसंख्यक र लोप उन्मुख जातिको संख्या 10 जना रहेका छन्। तुलसीपुरमा गत वर्षमा 12,336 जना रहेकोमा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म सामाजिक सुरक्षा भत्ता लिनेको संख्या 1337 जनाले बढेको तुलसीपुर पञ्जीकरण शाखाका प्रमुख कृष्ण ओलीले बताउनुभयो। चालु आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासिकसम्म सामाजिक सुरक्षा भत्ता लिनेको संख्या 13,703 जना रहेको ओलीले जानकारी दिनुभयो। छानबिन समितिले इलाका प्रहरी कार्यालय बुटवलका तत्कालीन डीएसपी ठगबहादुर केसीमाथि कानूनी कार्यवाहीको प्रक्रिया अघि बढाउन सिफारिस गरेको छ। तत्कालीन डीएसपी केसीले पदीय दायित्व विपरीत बदमासी गरेको निष्कर्ष निकाल्दै छानबिन समितिका संयोजक एसएसपी चन्द्रकुबेर खापुङले आईजीपी धीरज प्रताप सिंहलाई प्रतिवेदन बुझाएका हुन्। बुटवल स्थित टेलिकम कार्यालय अगाडिबाट सुनसहित पक्राउ परेका व्यापारी किशन विकको साथबाट प्रहरीले 36 तोला 32 लाल सुन बरामद गरेको थियो। सो सुन फिर्ता गर्न डीएसपी केसीले व्यापारीबाट नगद र चेक घुस लिएका थिए। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले केसीको निवासबाट 8,50,000 नगद र 9,50,000 को चेक बरामद गरेपछि सुन व्यापारी विकसँग घुस लिएको घटना छानबिन गर्न एसएसपी खापुङले संयोजकमा समिति गठन गरिएको थियो। डीएसपी केसीले व्यापारीसँग सुन रित्तपूर्वक बरामद गरेको र बदनियत राखेर लिन खान खोजेको निष्कर्ष सहित भ्रष्टाचार मुद्दा चलाउन एसएसपी खापुङले आईजीपी धीरज प्रताप सिंहलाई छानबिन प्रतिवेदन बुझाएको स्रोतले बताउनुभयो। डीएसपी केसी अहिले निलम्बनमा छन्। प्रहरी प्रधान कार्यालयको सिफारिसमा गृह सचिव विनोद प्रकाश सिंहले उनलाई पुस 14 गतेमा निलम्बन गर्ने निर्णय गरेका हुन्।
सुरक्षा निकायमा उच्च प्रहरी अधिकारी जागिर लम्ब्याउने प्रयासमा लागिरहँदा तल्लो तहका प्रहरी भने छिटो अवकाशका लागि माग गर्दै आएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीमा 16 वर्षमा पेन्सनको सुविधा दिन माग हुँदै आएको छ। सशस्त्र प्रहरीले भने हालै यस सम्बन्धी प्रस्ताव अघि बढाएको छ। स्रोतका अनुसार गृह मन्त्रालयसँग छलफल गरेर सशस्त्र प्रहरीले सशस्त्र प्रहरी नियमावली संशोधनको प्रस्ताव अघि बढाएको छ। हालको सरकार यसमा सकारात्मक भएकाले यो प्रावधान पास हुने सम्भावना रहेको गृहका एक अधिकारीले बताएका छन्। सरकारले नेपाली सेनामा सो व्यवस्था गरिसकेको छ। नेपाल प्रहरीबाट पनि एक वर्ष अघि नै गृह मन्त्रालयमा यस सम्बन्धी प्रस्ताव अघि बढे पनि त्यो त्यत्तिकै रोकिएको छ। हाल पेन्सनका लागि न्यूनतम सेवा अवधि 20 वर्ष छ। 20 वर्ष सेवा गर्दा उमेर 40 वर्ष पुग्ने र त्यसपछि विदेशमा काम गर्न अवसर पाउने भएकाले 16 वर्षमै पेन्सनको व्यवस्था गर्न प्रहरी अधिकारीले दबाब दिँदै आएका हुन्। तल्लो तहका प्रहरीलाई सुविधा थोरै र दुःख धेरै भएकाले पेन्सन अवधि पुगे लगत्तै स्वैच्छिक अवकाश रोज्ने गरेका छन्। नेपाली सेनामा 16 वर्ष अवधि पुगे लगत्तै अवकाश लिन पाइने तर 20 वर्ष पुगेपछि मात्र पेन्सन पाउने व्यवस्था गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीका तल्लो तहका कर्मचारीले पनि यस्तो सुविधा दिन नेतृत्वलाई आग्रह गर्दै आएका छन्। यो प्रावधानले राज्यलाई आर्थिक भार पनि नपर्ने र नयाँले रोजगारीको अवसर पनि पाउने भएकाले 16 वर्षे पेन्सनको नीति लिनुपर्ने दबाव राज्यमाथि छ। दाङ तुलसीपुर उपमहानगरपालिकाको बाहिनी चोकमा पृथ्वी नारायण शाहको शालिग निर्माणका लागि स्थान माग गरिएको छ। राष्ट्रिय शक्ति निर्माण समूहले बाहिनी चोकमा शालिग निर्माण गर्न सम्बन्धित टोल विकास संस्थाको सहमति सहित स्थान माग गरेको थियो। सोही स्थानमा शालिग स्थापनाको सहमति प्रदान गर्न नगर प्रमुख टीकाराम खड्कालाई जिम्मेवारी प्रदान गरिएको छ। उपमहानगरपालिकाको नवौं कार्यपालिका बैठकले यस्तो निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेकपा माओवादी केन्द्रले राष्ट्रिय मानवाधिकार आयोगलाई धम्की दिने काम गरिरहेको आरोप लगाउनु भएको छ। माओवादी केन्द्रको नामै नलिई अध्यक्ष ओलीले मानवाधिकार आयोगलाई नै घेराबन्दी गर्ने, तर्साउने, धम्क्याउने काम गरिरहेको बताउनु भएको छ। आज मंगलबारदेखि काठमाडौँमा सुरु भएको मानवाधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले मानवाधिकारको रक्षाका लागि लड्न पार्टी निकट मानवाधिकार एयरलाइन्सलाई निर्देशन समेत दिनुभएको छ। अध्यक्ष ओलीले मानवाधिकारको पक्षमा उभिन सक्ने र रक्षा गर्न सक्ने काममा इमान्दार र समर्पित भएर लाग्न पनि एलायन्सलाई सचेत गराउनु भएको छ। उहाँले भन्नुभयो, मानवाधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्क्याउँछन्, हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रा बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस अझै पनि ओसिएको छैन भन्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैनन् भन्न सक्छन्, खुट्टा याद राख्नुस् भन्न सक्छन्, यो हुँदैन भन्न सकिँदैन। त्यसकारण हाम्रो एलायन्स मानवाधिकारप्रति समर्पित इमान्दार हुनुपर्दछ। अध्यक्ष ओलीले नेपालीहरू कहिले पनि मृत्युदण्डको पक्षमा जान नहुने बताउनुभयो। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नभएकाले आफू मृत्युदण्डको पक्षमा नरहेको अध्यक्ष ओलीको तर्क थियो। उहाँले बुद्ध जन्मेको देशका मानिसहरू कुनै पनि आवेशमा वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने समेत बताउनुभयो। उहाँले संयुक्त राष्ट्र संघले मानवबीच हुने कुनै पनि प्रकारको विभेदलाई स्वीकार गर्न नसक्ने कुरालाई स्पष्ट पारेको उल्लेख गर्नुभएको छ। अध्यक्ष ओलीले नेपालमा मानवाधिकार उल्लङ्घनकर्ताहरूले नै बढी मानवाधिकारको कुरा गर्ने गरेको भन्दै त्यसबाट सचेत रहनुपर्ने जरुरी रहेको पनि बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई चिनिया राष्ट्रपति सी जिनपिङले बधाई दिनुभएको छ। एक सन्देश जारी गर्दै चिनिया राष्ट्रपति सीले नेपालको राष्ट्रपतिमा पदभार ग्रहण गरेकोमा रामचन्द्र पौडेललाई बधाई दिनुभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आफ्नो सन्देशमा सीले चीन र नेपाल हिमाल र नदीले जोडिएको मित्रवत छिमेकी भएको उल्लेख गर्नुभएको छ। उहाँले सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नेपाल र चीन बीचको सम्बन्धले शान्तिपूर्ण अस्तित्व, मित्रता र पारस्परिक सहयोगको राम्रो उदाहरण प्रस्तुत गर्दै स्वस्थ र स्थिर विकासमा सहकार्य गरेको उल्लेख गर्नुभएको छ। चिनिया राष्ट्रपति सीले नेपाल चीन सम्बन्धको विकासलाई आफूले निकै महत्व दिएको बताउँदै दुई देशबीचको परम्परागत मित्रतालाई अगाडि बढाउन, आपसी राजनीतिक विश्वासलाई सुदृढ गर्न, उच्च गुणस्तरको बेल्ट एन्ड रोड सहकार्यलाई अगाडि बढाउन र विस्तार गर्न राष्ट्रपति पौडेलसँग मिलेर काम गर्न इच्छुक रहेको बताउनु भएको छ। विकास र समृद्धिका लागि मित्र सहितको सहयोगको रणनीतिक साझेदारीलाई निरन्तर प्रवर्धन गर्नका लागि तयार रहेको पनि चिनिया राष्ट्रपति सीले उल्लेख गर्नुभएको छ।